प्रतिनिधि सभाको मंगलबारको बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितसँग प्रश्नोत्तरको कार्यतालिका थियो। कार्यतालिका अनुसार सभामुखको आसनमा रहेकी उपसभामुख शिवमाया तुम्बा हाम्फेले मन्त्री पण्डितलाई रोस्टममा बोलाइन्।
आपूर्ति मन्त्रालयसँग सम्बन्धित प्रश्नोत्तरको कार्यक्रम प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, अब सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयसँग सम्बन्धित प्रश्नोत्तरको कार्यक्रम प्रारम्भ हुन्छ। अब माननीय सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री श्री लालबाबु पण्डितलाई रोस्टममा आउन आग्रह गर्दछु।
मन्त्री पण्डित रोस्टममा पुगेपछि प्रश्नकर्ता सांसद महेन्द्र राय यादवलाई प्रश्न गर्नका लागि समय दिइन्।
अब प्रश्नकर्ता माननीय श्री महेन्द्र राय यादवलाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 4।
उपसभामुख तुम्बा हाम्फेले समय दिएको केही समयसम्म पनि सांसदले प्रश्न नगरेपछि सांसद यादवको खोजी गरिन् र मन्त्री पण्डितलाई आफ्नो आसनमा बस्न भनिन्।
माननीय श्री महेन्द्र राय यादव, माननीय मन्त्रीज्यू आसन ग्रहण गर्न सक्नुहुन्छ।
अन्त्यमा मन्त्री पण्डितलाई प्रश्न गर्ने प्रश्नकर्ता सांसद नभेटेपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गतको कार्यक्रम नभएको बताइन्।
सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयसँग सम्बन्धित प्रश्नोत्तरको कार्यक्रम भएन आज।
प्रतिनिधि सभा नियमावली 2075 को परिच्छेद 8 मा मन्त्री र सांसदहरूबीच प्रत्यक्ष प्रश्न उत्तरको व्यवस्था गरिएको छ। प्रश्न सोध्नका लागि सांसदहरूलाई मन्त्रालय अनुसारको बार छुट्याइएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत प्रश्न गर्नका लागि मंगलबार छुट्याइएको छ।